9120 हेक्टर क्षेत्रफलमा 12,312 मेट्रिक टन गहुँ उत्पादन भएको छ। त्यस्तै 2280 मेट्रिक टन गहुँ खडेरीले क्षति गरेको छ। त्यसो त 1660 मेट्रिक टन असिना पानीले क्षति गरेको जिल्ला कृषि विकास कार्यालय बाजुराले जनाएको छ।
हाम्रो बाजुराको जनसङ्ख्यालाई लगभग 15,000 मेट्रिक टन खाद्यान्न अपुग देखिन्छ अहिलेको पछिल्लो तथ्याङ्क अनुसार। त्यो 15,000 मेट्रिक टन चाहिँ कुनै न कुनै रूपमा बाहिरबाट आपूर्ति हुन्छ। त्यो नेपाल खाद्य संस्थानको चामल मार्फत, अन्य व्यापारीहरूले ल्याउने चामल अथवा पिठो मार्फत चाहिँ त्यो खाद्यान्न आपूर्ति हुने गरेको छ। र हामीले चाहिँ जिल्लाको उत्पादन बढाएर त्यो 15,000 जुन बाहिरबाट आपूर्ति हुने जुन 15,000 मेट्रिक टन खाद्यान्न छ त्यसलाई चाहिँ विस्थापित गर्ने प्रयासमा छौँ हामी।
अपुग रहेको खाद्यान्न नेपाल खाद्य संस्थान, स्थानीय व्यवसायी, विश्व खाद्य कार्यक्रमले जिल्लामा आपूर्ति गर्दै आएका छन्। परम्परागत बिउमा किरा तथा रोग लाग्ने गरेको तथा कम उत्पादन हुने तर आधुनिक प्रविधिबाट उत्पादन गरेको बिउबाट उत्पादन बढेकोमा किसानहरू भने खुसी देखिएका छन्।
पहिले हाम्रो सम्झिँदाखेरि त अब यहाँ धेरै अब खेतीपातीमा एकदम हाम्रै स्थानीय लोकल गहुँहरू लगाउने, स्थानीय जातको त्यही लगाउने, त्यो रोगको प्रकोप पनि बढी देखिने हुँदाखेरि अहिले हामीले यसमा उसमा उत्पादन पनि कम हुने। अहिले यसमा हामीले जो कि उन्नत बिउ लगाउँदाखेरि हाम्रो उत्पादन पनि बढी, रोग पनि किन भन्दाखेरि हाम्रो अर्को रोगको प्रकोप कम देखिने। यसमा बिउ पनि उपचार पहिले हामी सचेत हुन्छौँ, बिउ उपचार पनि पहिले गरेको हुन्छ हामीले, यसमा उत्पादन पनि बढी भएको हुन्छ।
फरक छ, राम्ररी आउँछ, राम्रो छ, राम्ररी निकेरी लोइन्छ।
पहिलाको काट्दाखेरि के अप्ठ्यारो हुन्थ्यो?
अप्ठ्यारो आउँदा आउँदैन थियो, पहिलाको गहुँ आजकलको गहुँ राम्ररी आउँछ।
कृषकहरूले नयाँ तरिकाबाट खेती गर्ने र किसानलाई आवश्यक बिउ बिजन तथा कृषि सामग्री सरकारले सहुलियत दरमा उपलब्ध गराउने हो भने बाजुरामा स्थानीय भोकै बस्नुपर्ने अवस्था आउने थिएन। यसप्रति सम्बन्धित सरकारवाला निकायको ध्यान जानु आवश्यक छ।
बाजुरा जिल्ला हरेक वर्ष खाद्यान्न नपुग्ने जिल्लाका रूपमा परिचय खेप्दै आएको छ। तर पछिल्लो चरणमा जिल्ला कृषि विकास कार्यालय र जिल्लाका कृषिसँग सम्बन्धित विभिन्न सङ्घ संस्थाहरूको प्रयासमा आधुनिक प्रविधि र आधुनिक बिउको प्रयोगका कारण पछिल्लो समयमा खाद्यान्नमा आत्मनिर्भर बन्ने प्रयासमा देखिएको छ। यो निरन्तर रूपमा जिल्लाव्यापी रूपमा कार्यक्रम सञ्चालन गर्ने हो भने बाजुरा खाद्यान्न अपुग हुने जिल्लाका रूपमा परिचय खेप्नुपर्ने समय धेरै कुर्नुपर्ने छैन। न्यूज 24 टेलिभिजनका लागि बाजुराबाट टिभी जर्नलिस्ट निमेन्द्र साईको रिपोर्ट।